आज 86 दिनको अनसन लंगभिउ चियाबारीमा चलिरहेछ। 12 दिनको 72 घन्टे अनसन र हामीले बिहानदेखि नै एउटा खबर सुनिरहेको थियौँ, यहाँ लंगभिउ चियाबारीको श्रमिकको पेमेन्टहरू पसिरहेको छ भनेर हामीले सुन्न पाएका थियौँ र त्यसैको तथ्यहरू हामी हजुरहरू समक्ष देखाउन यस अनसन स्थलमा आएको छौँ र हाम्रो समक्ष हुनुहुन्छ एसपियुका जेनरल सेक्रेटरी सुमेन्द्र तामाङ हुनुहुन्छ र उहाँले बताउनु हुनेछ के हो आजको यो जुन सर्कुलेट भइरहेको नोटिस बारेमा है। हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार।
आज जुन नोटिसहरू फैलिरहेछ श्रमिकहरूको पेमेन्टहरू पस्दैछ भनेर भन्दैछ है, यसबारेमा अलिकति खुलस्त गरिदिनुहोस् न।
प्रथमतः त आज हामी लंगभिउ को यो अनसन स्थलबाट आज 86 दिन पुगिसकेको छ हाम्रो अनसनको। र यो अनसनको 86 डे पुग्दाखेरि चाहिँ आज हाम्रो यहाँ तिनजना हुनुहुन्छ, तिनजना मदन लोहागुन, किशोर प्रधान र विके लोप्चन, उहाँ तिनजना बसिराख्नु भएको छ। उहाँको अलिकति स्वास्थ्य स्थिति अलिकति नाजुक भएको कारणले गर्दामा हामी आज उहाँहरूको स्वास्थ्य लिएर बिजी थियौँ, दिनभरि हेरिरहेका थियौँ। र आज अचानक फेसबुक मार्फत हामीले एउटा यो चिठी देख्न पायौँ। हामीलाई यो चिठी रहेछ तपाईँको सिरी लंगभिउ टी एन्ड एग्रो लिमिटेड, यो चिठी देख्न पायौँ। यो फेसबुकमा पाएको हामीले। यो हाम्रो कुनै हामी युनियन, हाम्रो युनियन वा श्रमिकहरूको चिठी हाततिर आएको होइन, यो फेसबुकमा हामीले पायौँ। यो चिठी लेखेको रहेछ एडिसनल लेबर कमिसनर साहेबलाई, हाम्रो पार्थ विश्वास, लेबर डिपार्टमेन्ट, श्रमिक भवन, डागाब्रु कम्प्लेक्स तल श्रमिक भवनमा। र यो चाहिँ तपाईँको कपी फरवर्ड गरेको छ डेपुटी लेबर कमिसनर जिटिए हाम्रो sir Arthur Horo, assistant labour commissioner Kurseong Ugyen Bhutia sir, officer in charge Kurseong police station, officer in charge Gadidhura police station. यो फरवर्ड चाहिँ युनियनहरूलाई गरेको होइन, तर यो आज हामीले फेसबुकमा एकजना यहाँनिरको लम्ब्युकै अर्को युनियन कर्मी, म नाम भन्दिनँ, उहाँको फेसबुक पेजबाट हामीले यो चिठी पायौँ। र यहाँनिर के लेखेको रहेछ भन्दाखेरि एक नम्बर त लेखेको रहेछ कि यो जुन चाहिँ उयो छ तपाईँको 47,21,010 रुपिस जुन चाहिँ हाजिरा र स्यालेरीको छ, यसको चाहिँ हामीले आज क्लियर गऱ्यौँ भनेर उहाँले लेख्नु भएको रहेछ एक नम्बर। र अर्को दुई नम्बर लेख्नु भएको रहेछ, म्यानेजमेन्टले चाहिँ भन्न चाहन्छ कि लंगभिउ टी गार्डन चाहिँ क्लोज्ड बगान होइन। म फेरि पनि एम्फासिस गरेर भन्छु, लंगभिउ टी गार्डन चाहिँ क्लोज्ड बगान होइन, यहाँनिर उहाँहरूले स्यालेरी पेमेन्टहरू गरिरहेको छ, यो क्लोज्ड बगान होइन भनेर एम्फासिस गरेर लेख्नु भएको रहेछ। र जो पनि यहाँनिर काममा जानु इच्छा छ उहाँहरू काममा जानु सक्छन् भनेर लेख्नु भएको रहेछ। र उहाँले थर्डमा यो लेख्नु भएको रहेछ कि उहाँहरू चाहिँ पिएफ अफिसमा चाहिँ अहिले पनि पिएफको जति पनि समस्या छ पिएफ उहाँले तिर्नु भएको छैन, उहाँहरू डिफल्टर हो। लम्ब्युको म्यानेजर मालिक चाहिँ गोविन्द गर्ग र एपी सिंह डिफल्टर हो पिएफ अफिसको। 2013-14 दिनको यहाँ पिएफ हालेको छैन, डिफल्टर गरेको हो। र उहाँहरूको पिएफ अफिसमा चाहिँ उहाँहरूको कार्यक्रम चलिरहेको छ। उहाँले पिएफ अफिसमा चाहिँ चाँडैभन्दा चाँडै पैसा हाल्ने हामी प्रबन्ध, हामी त्यो प्रोसेसमा छौँ भनेर उहाँहरूले यो तिनवटा एम्फासिस गरेर चाहिँ चिठी लेख्नु भएको रहेछ। र हामीले के बुझ्यौँ त्यसको बादमा भन्दाखेरि चाहिँ यहाँनिर अचानक के भयो भन्दाखेरि अगस्त 2025, हेर्नुहोस् है, 2025 अगस्त, 2025को सेप्टेम्बर र 2025को अक्टोबर, 2025 है, फेरि एम्फासिस गर्दैछु, 2025को अस्तिको सालको अगस्त, सेप्टेम्बर, अक्टोबरको स्टाफहरूको स्यालेरी, सब स्टाफहरूको स्यालेरी र सुपर स्टाफहरूको स्यालेरी चाहिँ आज क्लियर गरेर उहाँहरूलाई मेसेज आएको छ। र अर्को वेजेसको कुरा आउँदाखेरि यहाँ तिनवटा डिभिजन छ यो कमानमा, तिनवटा division, 1 number division, 2 number division, 3 number division. यो तिनवटा नम्बर डिभिजनमा चाहिँ 2 र 1 नम्बर डिभिजनको चाहिँ सेप्टेम्बरको सेकेन्ड फोर्टनाइट भनेको 16 तारिक सेप्टेम्बर 9 2025 देखिको 30 तारिक सेप्टेम्बर 2025, 2025को सेप्टेम्बरको सेकेन्ड फोर्टनाइटको हाजिरा र 2025को अक्टोबरको फर्स्ट र सेकेन्ड फोर्टनाइट 2025को है, यो तिनवटा हाजिरा चाहिँ हालिदिएको छ भन्ने हामीले कुरा थाहा पायौँ 1 नम्बर र 2 नम्बर डिभिजनको मात्र। तर 3 नम्बर डिभिजनको चाहिँ श्रमिकहरूको चाहिँ खालि दुईटा मात्रै आएको छ। अनि हामीले यो डल्लै कुरा गर्दाखेरि यो बुझ्दाखेरि चाहिँ हाम्रो टोटल तिनवटा हाजिरा र तिनवटा स्यालेरी लास्ट इयरको 2025को सेप्टेम्बरको एउटा, अक्टोबरको दुईटा स्यालेरी गरेर 24,70,530 रुपिस थियो भने स्यालेरी अगस्त 2025, सेप्टेम्बर 2025 र अक्टोबर 2025को स्यालेरी चाहिँ 28,43,370 स्यालेरी रुपिस थियो र दुईटा मिलाएर चाहिँ 53,16,900 and 900। हेर्नुहोस् यो 53,16,900 माथिको हेर्नुहोस्, माथिको हेर्नुहोस्, यो 53 लाख साइडमा गरिदिएको छु मैले, अप्रेलको छोडेर यो तिनवटा महिना 2025 को मात्रै 53,16,900 रुपिस थियो भने त्यसमध्ये चाहिँ यहाँनिर लिखित रूपमा मालिकहरूले भनेको छ उहाँहरूले 47,21,010 रुपिस चाहिँ उहाँहरूले आज पेमेन्ट गर्नुभएको छ भनेर लेख्नु भएको छ। भन्नुको मतलब अझै हाम्रो हातमा आउनुपर्ने पैसा 7 लाख जस्तो पैसा श्रमिकहरूले अहिलेसम्म पनि पाएका छैनन् भने यो चिठीबाट पुष्टि भइरहेछ। मैले भनेको होइन, यो चिठीको पुष्टि गरेको मैले। र त्यो सँगसँगै यो 2026 को अप्रेलको 1 तारिकदेखिको अप्रेलको 18 तारिकसम्मको, 18-19 तारिकसम्मको हाजिरा र स्यालेरी पनि बाँकी छ, जुन चाहिँ पैसा चाहिँ पेमेन्ट गरेको छैन। भन्नुको मतलब यो जति पनि पेमेन्ट गरिएको छ आजको तिनवटा स्यालेरी र कतिलाई दुईटा हाजिरा, कतिलाई तिनवटा हाजिरा गरेको छ, यो डल्ले चाहिँ 2025 को स्यालेरी हो। र यो आन्दोलन जति छ, यो आन्दोलन गरेर श्रमिकहरू 86 डेज यहाँनिर अनसन बसेर यहाँनिर श्रमिकहरूको एकताको हिसाबमा श्रमिकको सङ्घर्षले गर्दामा आज मालिक हल्लिएको हो। र यो हल्लिएको कारणले, आन्दोलनले गर्दामा चाहिँ आजको दिनमा चाहिँ यहाँनिरको due payment of wages and salary चाहिँ यहाँनिर क्लियर भएको कुरा हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ। एक नम्बर यो। तर यो चिठी म एउटा प्रश्न, हामीलाई प्रश्न चिन्ह के आयो भन्दाखेरि यो चिठी जब युनियनहरूलाई पठाएको थिएन, यो चिठी जब युनियनहरूलाई कपी फरवर्ड गरेको थिएन, त्यति बेला चाहिँ यो चिठी चाहिँ यहाँनिरको अरू अरू मान्छेहरूको हातमा कसरी आयो हामी यो बुझ्न चाहन्छौँ। किनभने हामीलाई यो चिठी पठाएन, अनसन कार्यालयले चिठी पठाएन, हाम्रो एचपियु हिल प्लान्टेसन इम्प्लोइज युनियनले चिठी पठाएको छैन। तर यो चिठी पहिल्यै फेसबुकमा सर्कुलेट हुनु भनेको मतलब चाहिँ हामीले कुरा सुन्नमा आयो कि अब यो कमान चाहिँ अब भोलिदेखिको चाहिँ यहाँनिरको कतिजना मानिसहरू मिलेर चाहिँ यहाँनिर चाहिँ अब मानिसहरूले चाहिँ भोलिदेखिको पर्सिदेखिको मिटिङ गरेर चाहिँ कमान खुलाउनु पर्छ भन्ने पक्षमा उहाँहरू हुनुहुँदो रहेछ। हामी फेरि भन्न चाहन्छौँ, हामी हेर्नुहोस् आज सबै कागजमा बोल्नेछौँ। हामी आज हामी यो एचपिइयुको मनगन्ते कहानी होइन, मनगन्ते कहानी होइन, यो हाम्रो यो कुरा होइन, यो हाम्रो भनाइ हो कि यो तपाईँको order of attachment of movable property 6 महिना 2026 को दिन गरिएको यो पिएफ अफिसबाट जुन दिन यहाँनिर आएर 1 तारिकको 30 तारिकको दिन यहाँनिर आएर चाहिँ पिएफ अफिसले चाहिँ यहाँनिर आएर चाहिँ
ओ भैया, ओ ओ क्या हुआ?
के जसले हल्ला गर्दै हिँडेको?
अरे अनसन बैठा है, हल्ला करता है वहाँ पे यार। कहाँ हल्ला गरिदिरहेको देख्दैन आँखाले?
छोड्दै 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 छोड्देऊ न। यो पिएफ अफिसको यो एट्याचमेन्ट लेटर हो। यसले चाहिँ पिएफ अफिसमा चाहिँ अस्ति आएर चाहिँ यहाँ जुन चाहिँ सिल गर्नु भएको छ त्यो सिलमा यो गरेको छ, भनेको छ कि यो सिल गर्नुको मुख्य कारण चाहिँ यहाँनिरको मालिक डिफल्टर हो। यहाँनिरको मालिकले 2013-14 देखिको पिएफको पैसा हालेको छैन र जबसम्म यहाँको पिएफको पैसा चाहिँ यहाँको मालिकले हाल्दैन, यो बगानको अफिस र यो बगानको जेनरल म्यानेजरको बङ्गलोलाई चाहिँ उहाँहरूले सिल गर्नु भएको छ र सिल गरेको पश्चात उहाँहरूले पैसा तिरे पश्चात मात्रै यो सिल खोलिन्छ भनेर उहाँहरूले यो एट्याचमेन्ट गर्नुभएको छ। यो पिएफ अफिसको कुरा हो। र त्यसको बादमा यो पिएफ अफिसको अर्को चिठी हेर्नुहोस्। यो चिठी हो तपाईँको 29/6/2026 को दिनको चिठी हो। यो चिठीमा लेखिएको छ कि यो मालिकले चाहिँ इन्स्टलमेन्टमा चाहिँ कुरा गरेको थियो अरे पिएफको पैसा तिर्छु भनेर, तर इन्स्टलमेन्टको अहिलेसम्म पनि इन्स्टलमेन्टको लागि उहाँको कन्डिसन फुलफिल गर्दैन अरे उहाँले। उहाँलाई मतलब पिएफ अफिस र सरकारले पनि उहाँहरूले पिएफको पैसा इन्स्टलमेन्टमा तिर्छ भनेर सरकारले र पिएफ अफिसले पनि उहाँहरूलाई भरोसा गर्नुभएको छैन। अब यस्तो स्थितिमा चाहिँ जब यो कमानको श्रमिकहरूले चाहिँ मुख्य रूपमा पिएफको लागि चाहिँ यो आन्दोलन गरेको हो, पिएफको बाद बारम्बार मिटिङमा मालिकले हामी हाजिरा हालिदिन्छु, हाजिरा हालिदिन्छु, अनसन उठाउनुपर्छ, हाजिरा हालिदिन्छु, अनसन उठाउनुपर्छ भनेर भनेको हो, कमानमा काम लगाउनुपर्छ भनेर भनेको हो मालिकहरूले बारम्बार। त्यही बोली चाहिँ आज कतिपय यहाँका स्टाफ, सुपर स्टाफ अरूको मानिसहरूले चाहिँ त्यही बोली किन बोलिरहेका छन्, प्रश्न यो आउँछ। यहाँनिर चाहिँ मालिकको बोली र यहाँनिर कतिजना सुपर स्टाफहरू, यहाँ कतिपय मानिसहरू हुनुहुन्छ, उहाँहरूको बोली चाहिँ एउटै किन भइरहेको छ, प्रश्न यो रहन्छ। हामीले हेर्नुहोस् यो कमानलाई बन्द गरेको होइन, हामीले यो कमानको भविष्यको लागि चाहिँ श्रमिकहरूले आफ्नै निस्वार्थ रूपमा आफ्नै पुरा होस हवासमा चाहिँ श्रमिकहरू हामी चाहिँ काम नगरेर चाहिँ हाम्रो पिएफको, हाम्रो भविष्यको, हाम्रो बुढेसकालमा काम लाग्ने पैसा, हाम्रो रिटायर भएर काम लाग्ने पैसाको निम्ति चाहिँ भोलिको निम्ति आजको दिनमा हामीले चाहिँ आफ्नो काम नगरेर आफ्नो हामी आन्दोलनमा उत्रेर हामी अनसनमा बस्छु भनेर चाहिँ श्रमिकहरूले जब यहाँनिर आन्दोलन गरिरहेका छन्, त्यति बेला चाहिँ जब मालिकहरूले यहाँनिर विभिन्न प्रकारको पिएफको पैसा अहिलेसम्म पनि तिरेका छैनन्, जब चाहिँ यहाँनिर लेबर मिनिस्टर समेत आएर, लेबर मिनिस्टर यहाँनिरका एमपी एमएलए समेत आएर, यहाँनिरका minister of state of labour department Bhaskar Bhattacharya, Shri Arun Singh, Shri Bhaskar Bhattacharya, Shri Raju Bista, Shri Sonam Lama र अन्य अन्य विभिन्न प्रकारका क्षेत्रीय पार्टीका विभिन्न विभिन्न ठुला ठुला प्रेसिडेन्ट सेक्रेटरीहरू आएर जब यो पिएफको समस्या चाहिँ लम्बीको पिएफको समस्या चाहिँ समाधान होस् भनेर यो आन्दोलनले एउटा समय, एउटा निरन्तर एउटा बाटो टिपिरहेको छ, त्यति बेला चाहिँ यहाँनिरका मानिसहरूले चाहिँ यो हाजिरा हालिदिएर चाहिँ यो 2025 को हाम्रो ड्यु हाजिरा कामको दाम हालेपछि चाहिँ यो कमानलाई खोल्नुपर्छ भन्ने यो बगमफुसे वक्तव्य उहाँहरूले किन छरपष्ट पार्नु हुँदैछ? हामी त्यसलाई त्यो लिएर चाहिँ हामी खिन्न भइरहेको छ। हामीलाई यो गर्नु मन थिएन, हामीलाई यो भन्नु मन थिएन। हामी सबैजना एकताको सूत्रमा आउनुपर्छ, बाँधिनुपर्छ भन्ने पक्षमा रहेका हौँ। हामीले विभिन्न हेर्नुहोस्, minister, labour minister, labour ministry अनि पिएफ अफिस, स्पेसली पिएफ अफिसबाट यहाँ कतिपल्ट इन्फोर्समेन्ट अफिसरहरू यहाँ आइपुग्नु भयो। रोहित झा सर, अमित सरहरू कतिपल्ट यहाँ आउनुभयो। कतिपल्ट आउँदाखेरि उहाँहरूले फोन गर्नुभयो ठुल्ठुलो पिएफ बाबुहरूलाई, यहाँको अफिस बाबुहरूलाई, तपाईँहरू यहाँ आउनुपर्छ, तपाईँहरूले हामीलाई डिटेल्स भन्नुपर्छ भन्दाखेरि उहाँहरू यहाँ आउनु भएन, उहाँहरूले यहाँ डिटेल्स दिनु भएन। नहुँदाखेरि आज जब बिस्तारै बिस्तारै गरेर यो पिएफको समस्याको समाधानको बाटो हाम्रो यो जुन चाहिँ गाँठो खोलिएको छ, यो खोटेर हाम्रो पिएफको पैसा पाउनेवाला स्थितिमा हामी छौँ। आन्दोलनले एउटा बाटो, निरन्तर बाटो बोकेको छ। त्यो बाटोलाई फेरि घारी बनाउन, त्यो बाटोलाई फेरि पहिरोला लानको निम्ति उहाँहरू झरी जस्तै भएर किन काम गरिरहेका छन्, उहाँहरू यस्तो प्रकारले किन काम गरिरहेका, हामीलाई खिन्न लागिरहेछ। तर हामी दोषारोपण गर्न आएको होइनौँ, हामी कसैलाई दोषारोपण गर्न आएका होइनौँ। हामी भन्न चाहन्छौँ अहिले पनि पिएफको टोटल गरेर जति हाम्रोमा हिसाब छ, मोटामोटी 2026 को अप्रेलसम्मको, जब श्रमिकहरूले यहाँ काम गरिरहेका थिए आन्दोलनभन्दा अगाडि, अप्रेलसम्मको 2026 को अप्रेलसम्मको मोटामोटी गरेर यहाँनिर 10 करोड जति चाहिँ श्रमिकहरूको आफ्नो पैसा आफ्नो हाजिराबाट काटेको र मालिकले दिनुपर्ने पैसा विदाउट एनी इन्ट्रेस्ट भनेको है, मैले इन्ट्रेस्टको कुरा गरेको होइन, मैले 10 करोड जति छ र पिएफ अफिस अनुसार यहाँको टोटल इन्ट्रेस्ट गरेर चाहिँ मोटामोटी 12 करोड जतिको पिएफ जुन चाहिँ छ, त्यो पिएफको भुक्तानी भएको छैन, एक कन्ची भुक्तानी भएको छैन। अहिलेसम्म पनि भन्न चाहन्छौँ ग्रेचुटीको जति हाम्रो भुक्तानी भयो हुनुपर्ने थियो 76 जनाको ग्रेचुटीको, त्यसमा हामीले 83 ल्याक्समा चाहिँ 3 लाख चाहिँ पहिला कहिले अप्रेल कि जुन, मे जुनमा एकपल्ट 3 लाख दियो, अहिलेसम्म 80 लाख ग्रेचुटीको भुक्तानी भएको छैन। र त्यो सँगसँगै यहाँनिर के भएको छ भन्दाखेरि 15-16 जना जो रिटायर भइसकेका छन्, जो रिटायर भई तिनीहरूको नाम ग्रेचुटीको लिस्टमा राखिएको छैन। यस्तो परिस्थितिमा चाहिँ हामी भन्न चाहन्छौँ कि यो स्यालेरी, यो हाजिरा त सबैले पाउनुपर्ने कुरा हो, कामको दाम हो, पाउनुपर्ने हो, सबैले पाउनुपर्ने हो, पाएको छन् श्रमिकहरूले। यो आन्दोलनको एउटा प्रथम खुड्किली हो, आन्दोलनको एउटा खुड्केली हो, आन्दोलनको एउटा माइलस्टोन हो। यो आन्दोलनले, श्रमिकको आन्दोलनले गर्दामा चाहिँ 2025 को, 2024 को सेप्टेम्बरको पनि 2025 को 3 महिनाको र 3 फर्टनाइट 3 15को हाजिरा पनि मालिकले हालिसकेको छ। जुन चाहिँ बारेमा चाहिँ पहिला मालिकले कुरा गर्दाखेरि हामी बिस्तारै बिस्तारै किस्तीमा दिन्छु, यस्तो दिन्छु, हामी दिनु सक्दिनँ भन्ने बगमफुसे कुरा गर्थ्यो। त्यो यहाँनिर एकैपल्टमा हाल्नुपर्ने बाध्य भएको छ। यो प्रथमपल्ट माइलस्टोन हो यो आन्दोलनको, श्रमिक सङ्घर्षले यो एउटा माइलस्टोन हासिल गरेको हो, यो आन्दोलनको यो जित हो। तर यो एकदम एक पावा जित मात्रै हो। हाम्रो 4 पावाबाट एक पावा जित हो, 3 पावा हामीले अझ लड्ले हामीले जित गर्नु जरुरी छ। यसको लागि हाम्रो आन्दोलन निरन्तर रहन्छ, यो भोक हडताल निरन्तर रहन्छ। आजको दिनमा यो 3 जनाको भोक हडताल भोलि गएर 72 घन्टा समाप्त हुन्छ। भोलि अर्को 3 जनाको टिम यहाँनिर फेरि जोइन गर्छन् र हामी निरन्तर रूपमा हाम्रो एउटा टोली पिएफ अफिसमा पनि गएर जानेछन्। किनभने यो पालि चाहिँ यो बगानलाई सिल लगाउने चाहिँ पिएफ अफिस हो, अर्थात् सेन्ट्रल गभर्मेन्ट हो। पिएफ अफिस चाहिँ सेन्ट्रल गभर्मेन्टको अधीनमा आउँछ। यो बगानलाई सिल लगाउने चाहिँ पिएफ अफिस र यहाँको राज्य सरकार हो, यहाँको केन्द्र सरकार हो। यो बगानमा सिल लगाउने न त यहाँनिरको मालिक हो, यहाँनिर म्यानेजर हो। त्यही कारण चाहिँ यो बगानलाई पिएफको पैसा दिएर मात्रै खोल्छ भनेर चाहिँ कानुनमा लेखेको हो।
त्यो कानुन अनुसारले पिएफ अफिसरहरूले पिएफ अफिसले काम गरेको हो। पिएफ अफिसले 12 वर्ष ढिलो काम गरेको छ, तर काम गरेको छ, जति भए पनि काम गरेको छ। यो दार्जिलिङको इतिहासमा पिएफ अफिसले यतिको स्टेप लिनु पनि एउटा ऐतिहासिक स्टेप हो। यो पनि दार्जिलिङको इतिहासमा, श्रमिक वर्गको आन्दोलनको इतिहासमा यो एउटा श्रमिकहरूको जित हो। र हामी बिस्तारै बिस्तारै गर्दै one step at a time एक छौँ, हाम्रो सङ्घर्ष जारी रहनेछ। र यदि भोलिको दिनमा यहाँनिरको मानिसहरू जो को कसको थाहा छैन मलाई, कसको पक्षमा हुनुहुन्छ उहाँहरूले जबरजस्ती यो कमानमा फेरि पनि खोल्न हुन्छ भने उहाँहरूलाई चाहिँ अब पिएफ अफिसले हेर्नुपर्छ, किनभने पिएफ अफिसले बगान सिल गरेको हो। पिएफ अफिसले हेर्नुपर्छ, लेबर डिपार्टमेन्टले हेर्नुपर्छ। उहाँहरू यदि लेबर मिनिस्टरको विरुद्धमा जान्छन् भने उहाँहरूको इच्छा हो, उहाँहरू यदि पिएफ अफिसको विरुद्धमा जान्छन् भने उहाँहरूको इच्छा हो, उहाँ यदि यहाँनिरको हाम्रो एमपी राजु विष्टको विरुद्धमा जान्छन् भने उहाँहरूको इच्छा हो, यहाँनिर उहाँहरू कानुनको विरुद्धमा जान्छन् भने उहाँहरूको इच्छा हो। हामी कानुनमा उभिएर, कानुनमा बसेर हामीले तपाईँलाई सबै कागजपत्र देखाइहाल्यौँ। हाम्रो आन्दोलन निरन्तर छ। श्रमिकहरूले आज आफ्नो कामको दाम 2025 को बकाया हाम्रो स्यालेरी र हाजिरा पाएका छन्। यसको निम्ति श्रमिकहरूलाई बधाई छ, श्रमिकहरूको एकतालाई बधाई छ, श्रमिकको सङ्घर्षलाई बधाई छ, लम्ब्युका एकता भएको सङ्गठित यो आन्दोलनलाई बधाई छ। तर यो सङ्गठित आन्दोलनले अझै धेरै कुरो जित हासिल गर्नु छ। यो जितको निम्ति चाहिँ हामी फेरि पनि भन्न चाहन्छौँ, सबैजनालाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरू कृपया गरेर यो कमानका हाम्रो बासिन्दाहरू, कमानका श्रमिकहरू सबैजनालाई हामी आह्वान गर्न चाहन्छौँ, अब हाम्रो यो जित छेउको छेउमा हामी पुग्दैछौँ। यति बेला आएर तपाईँहरूले उल्टा उल्टा कुरा नगरिदिनुहोस्, यति बेला आएर तपाईँहरू एकताको सूत्रमा बाँधिदिनुहोस्, यति बेला तपाईँहरू आएर एकताको सूत्रमा बाँधेर हामी एक भएर हाम्रो सङ्गठित लडाइँ हामी गरौँ। किनभने यो कमानलाई बचाउनु छ, यो कमानको जमिनलाई बचाउनु छ। यो हाम्रो जमिनहरू जुन चाहिँ भोलिको दिनमा यो जमिनलाई हडप्ने ठुल्ठुलो मानिसहरूले के के बनाउनुको निम्ति हडप्ने मानिसहरूको मानसिकता अहिलेसम्म बनिसकेको छ। यसको विरुद्ध हाम्रो लडाइँ हो। हाम्रो यहाँनिरको भोलिको दिनमा हाम्रो न्यूनतम ज्यालाको लडाइँ हो, मिनिमम वेजको लडाइँ हो, हाम्रो पर्चा पट्टाको लडाइँ हो। त्यही कारण सङ्गठित शक्तिको हिसाबमा लम्ब्युले बाटो देखाएको हो। अब बाटो देखाएको बेलामा यहाँनिर बाटो भत्काउने, बाटो भड्काउने कामहरू कृपया नगरेर एकताको सूत्रमा आइदिने म अहिलेसम्म पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। किनभने खटिखाने श्रमिकहरू, पत्ती टिप्ने श्रमिकहरू सङ्गठित छन् र पत्ती टिप्ने श्रमिकहरूले सङ्गठित भएर यो लडाइँ गरिरहेका छन्। यो लडाइँ एक निरन्तर रहनेछ, हाम्रो अनसन जारी रहनेछ। जुन दिन मालिकले हाम्रो पिएफको पैसाबारे एकदम लेजिटिमेट कुरा गर्छ, कानुनी कुरा गर्छ, हाम्रो पैसा पिएफको पैसा हालिदिन्छ, पिएफ अफिसमा डिपोजिट गरिदिन्छ, त्यो दिन हामी कसैलाई पनि नभनिकन हाम्रो अनसन मजाले उठाइदिनेछौँ। तर जुन दिन जबसम्म हाम्रो पिएफको पैसा हालिँदैन त्यो दिनसम्म हाम्रो सङ्घर्ष निरन्तर र जारी रहनेछ भन्दै हाम्रो आजको हाम्रो प्रेस रिलिज, हाम्रो यो हाम्रो वक्तव्य हामी यहीँ शेष गर्दछौँ। भोलिको दिनमा के हुनेछ हामी फेरि निरन्तर तपाईँहरूलाई हामी अपडेटहरू दिइरहनेछौँ।